Welcome guys, नमस्ते, स्वागत छ हजुरलाई रेणुका भ्लगमा। आज म चाहिँ के भन्न गइरहेको छु भने होइन, फाइनली आज चाहिँ मेरो टिकटकमा 1 मिलियन लाइक भयो। त्यही भएर आज सानो हुन्छ नि त, सानो खुसी मनाऊँ भनेको, तर अहिले कोही पनि छैन। अहिले चाहिँ म एक्लै छु, म पसलमै छु अहिले पनि होइन। अब चाहिँ केक अर्डर गर्छु मैले, अनि त्यसपछि सानो सानो हुन्छ नि त, मतलब साथीहरू आयो भने साथीहरूलाई बोलाउँछु, तर एक्लै भए पनि आज सेलिब्रेट गर्नु पर्ला, किनकि फाइनल्ली मेरो टिकटकमा चाहिँ 1 मिलियन लाइक गयो। सधैँ सबैले यसै गरी माया गरिदिनु होला र सधैँ साथ सपोर्ट दिइरहनु होला मेरो भिडियोमा, यस्तै हुन्छ नि त, लाइक कमेन्ट गरिदिइराख्नु होला। अहिले म चाहिँ केक लिन गयो भने चाहिँ म हजुरहरूलाई चाहिँ देखाउने छु गाइस। म चाहिँ यहाँ भर्खरै नुहाइसकेँ भनौँ के भन्नु, हेर्नु होइन, नुहाइ नुहाइ भ्याएपछि यहाँ चाहिँ कस्टमर आउनुभएको थियो, माइजूको थ्रेडिङ सेडिङ गरी भ्याएर सामानहरू बेचेर अब चाहिँ म कपडा धुन जान लागेको। अनि साथी आयो भने चाहिँ भिडियो बनाएर अनि त्यसपछि अहिले 2-3 बजीतिर, 3 बज, अहिले 2 बज्न लाग्यो, 3 बजीतिर 4 बजीतिर कति बेला हुन्छ त केक लिन गएर बल्ल सेलिब्रेट गर्ने हो। सो गाइस, त्यही भएर चाहिँ अब म चाहिँ कपडा धुन जान्छु। अलिक टाइम लाग्यो कि यहाँमा फेरि नुहाएर भ्याउनु बित्तिकै मान्छे आउनुभयो नि त, त्यही भएर थ्रेडिङ गर्न लागेको थिएँ। थ्रेडिङ गरेर भ्याइसक्यो, त्यसपछि अब कपडा सपडा धोएर अनि बल्ल अहिले एकछिनपछि फेरि आउनेछु। गाइस हेर्नु, लाइभ बस्दा आसन बसेर पसिनै पसिना भएर बसेछु अहिले चाहिँ होइन। यहाँ लाइट पनि गयो कि, त्यही भएको भएर भिडियो गरेको।
अनि फोन गरिराखु लाइभ गर्दै।
यहाँ चाहिँ आज कुन मेरो बहिनीले सरप्राइज दिने आउने हो कि के गर्ने हो नि त, यहाँ फोन गर्दैछु तर त्यो फोन पनि लाग्ने कि नै थाहा भएन, यहाँ छैन भनेर चाहिँ बोल्न लागेको छ होइन। के भन्छ अरे, यहाँ पसिनै पसिना भइसक्यो, लाइट गएको छ, लाइट गएपछि फेरि लाइभ बस्नु, तर लाइभ बसेको भिडियो अहिले अर्कोबाट बनाउनु हुन्थ्यो, तर त्यसो यो फोनबाट नै गाना बजिरहेछ कि, अनि त्यही भएको भएर भिडियो बनाउनु पाएन। मैले भनेको थिएँ एउटा लाइभ बसेर लाइभ गर्छु भनेपछि केही छैन।
यिनको नमस्ते कहिले कल लाग्दैन कि, यस्तो रिस उठ्छ नि।
अब यसपछि चाहिँ अहिले अब सिधै केक लिन जाने बेलामा भिडियो बनाउँछु, अनि त्यसपछि फेरि केक काट्ने बेला बनाउँछु, अनि त्यसपछि भयो।
आँसु
हामी चाहिँ गाइस रात भइसक्यो, 3 बजी जाने भनेको, तर म पनि सुतेछु। अनि यहाँ एक्लै नै भयो, यहाँ यी छोरी र म चाहिँ यिनलाई बोलाएर फोन गरेर बोलाएर हामी केक लिन जानु लाग्यो। गाइस रात परिसकेको छ, 6 बजिसक्यो। अनि अब पैसा भेटाउने रहेछ बाटोमा, कस्तो हुँदो यताबाट यो साइडमा आउन। हामी चाहिँ आमा छोरी किन पर छ, आमा छोरी केक लिन जानु लाग्यो गाइस। अब केक लिन जाने ठाउँमा गएर देखाउँछ भने अलि त्यो पारी छ कि टाढा छ अझै भनौँ 2-3 मिनट लाग्छ। नजिकैबाट अर्डर गरेको थिएँ, वहाँ गएर चाहिँ देखाउँछु म। केक लिन आइसकेको छौँ, यहाँ रहेको छ काली कचौरी। हामी चाहिँ केक लिएर नि फर्किसकेछौँ। यहाँ कोहीलाई फेरि यस्तो ऊ भयो अरे के गाह्रो भयो अरे, त्यही पनि केक खान चाहिँ छोड्दैन भन्छन् ज्वरो आएर पनि। हामी चाहिँ गाइस केक लगेर फर्किसकेको, बाटोमा जाँदैछौँ। अब गएर चाहिँ बल्ल केक काट्ने हो, सिधै केक काटेर बल्ल खानासाना बनाउने हो। अनि त्यसको बाद बल्ल खानासाना खाने हो कि केक काटी भ्याएपछि खाना जाने हो। गाइस अब चाहिँ घर पुगेर देखाउने छु म हजुरहरूलाई भिडियो। फाइनली गाइस म चाहिँ रुममा पुगिसकेको छु। अब चाहिँ एकछिनपछि केक काट्ने हो। झाडु लगाउनु, रुमको हालत यस्तो छ, झाडु साडु लगाएर साथीहरूलाई बोलाएको अनि त्यसको बाद बल्ल गर्ने हो। त्यसको बाद त्यसपछि बल्ल केक काट्ने हो गाइस। साथीहरूलाई बोलाएको छु होइन, साथीहरू आयो भने अनि धेरैजना त नै हामी साथीहरू मिलेर अनि दुई बहिनी छौँ, एउटा छोरी छ, अनि त्यो मिलेर केक काट्नु भने। फाइनली गाइस हेर्न सक्नुहुन्छ हाम्रो भिडियो बन्दैछ। अब चाहिँ नि केक काट्न सुरु गर्ने हो, त्यसपछि अरू भिडियो पछि देखाउँला। त्यही भन्नु त होला र। अब न यहाँ देख्छ मान्छेहरू सुतेर भर्खर उठेर आएको नि कुकुर कुकुर पर्दै ज्वरो आएको छ कि, त्यही पनि केक खान चाहिँ छोड्नेन भन्दैछन्। ल गाइस अब चाहिँ केक काट्ने त देखाउने छु। यता यता के यता गाइस, यो चाहिँ अब मान्छेले बर्थडे गर्न पाएन क्या, त्यही भएर अब 1 मिलियन पुग्यो, त्यही गरौँ गाइस होइन। त्यही हो। आऊ के भने ह्याप्पी बर्थडे भन्ने। फाइनली गाइस मेरो चाहिँ Happy birthday TikTok 1 million पुग्यो होइन।
Happy birthday TikTok.
अँ।
यत्रो महिनापछि यत्रो पछि यति पुगेछ यो, अझै यस्तै राम्रो भइराख्यो भने योभन्दा धेरै राम्रो गर्नेछु। त्यही भएर अब धेरै त छैनौँ, हामी चारजना मात्र छौँ। त्यसै भन्नुहुन्छ यहाँ।
ए, या हुनुहुन्छ, या।
त्यसै भन्नुहुन्छ, बहुत खतम आइमी हो यहाँ चाहिँ। र गाइस, पहिला हस्बेन्डलाई खिलाइदिन्छु हो क्या। यो चाहिँ खासमा मेरो बुढाले बनाइदिएको भिडियोबाट हो कि यति भ्युज आउन सकेको होइन। Thank you so much मेरो बुढालाई। मेरो बुढालाई म धेरै धेरै मिस गरेको छु आज, किनकि होइन उहाँले गर्दा नै भनौँ न एउटा कुरा मात्र धेरै जस्तो होइन, किनकि अब कोही कोहीको हुन्छ नि त हस्बेन्डहरू यस्तो नगर उस्तो नगर ननाच भन्छ नि त, मतलब त्यस्तो चाहिँ छैन कि अहिले चाहिँ, किनकि रोकथाम गर्नुहुन्न नि त, यही खुसी लाग्छ कि मतलब मैले चाहेको चिजहरू गर्न दिनुहुन्छ, त्यही भएर I am very very भन्ने।
Thank you so much भन्नु।
Thank you so much dear husband. I really missing, I really missing. यो आज चाहिँ म बहुत धेरै मिस गर्छु। अघि दिउँसो नि मैले यो टिकटकको भएर मात्र होइन कि मतलब हुन्छ नि त, धेरै सपोर्टहरू गर्नुहुन्छ, त्यही भएको भएर चाहिँ धेरै धेरै सम्झना, धेरै धेरै माया श्रीमानज्यू। अझ केक काटिसकेँ, यो चाहिँ हस्बेन्डलाई। Thank you guys. अब यसपछि हामी चाहिँ केक
ल ल, छिटो गर्नु, अब खाना हतार भइसक्यो।
ल, खाऊँ अब। काटेको देखाइ। Bye bye guys.